अझै केही वर्ष पार्टीको नेतृत्व नछोड्ने प्रचण्डको संकेत, नेतृत्वको पक्षमा उभिन नेता कार्यकर्तालाई आग्रह। अर्थमन्त्री वर्षमान पुनको केपी ओलीलाई जवाफ, बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया। काठमाडौँका सबै अस्पताललाई 15 दिनभित्र अनिवार्य रूपमा आफ्नै औषधि पसल सञ्चालन गर्न महानगरको उर्दी, पसल सञ्चालन नगरे कारवाही गर्ने चेतावनी। वर्तमान सरकार ढल्ने आशंका नगर्न एमाले प्रमुख सचेतक महेश बर्तौलाको आग्रह, प्रतिपक्षी दलहरूले सरकार ढाल्ने आशंका गरेको भन्दै त्यस्तो आशंका नगर्न गरे आग्रह। बजेट वक्तव्यमा जनयुद्ध शब्द लेखिएको विषय अर्थमन्त्री वर्षमान पुनद्वारा स्पष्ट, शब्दलाई लिएर कुनै आग्रह पूर्वाग्रह नराख्न आग्रह। सुरक्षित भविष्यका लागि वातावरण जोगाउनु पर्नेमा वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीको जोड, भावी पुस्तालाई स्वच्छ वातावरण हस्तान्तरण गर्न सबै एकजुट भएर लाग्नुपर्ने तर्क। बजेट यथार्थ धरातलमा टेकेर आएको अर्थमन्त्री वर्षमान पुनको दावी, 6% आर्थिक वृद्धिदर सम्भव रहेको चेकेर। कर्णाली प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक, सुशासनमा नीति तथा कार्यक्रमको जोड। सरकारले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी स्थितिमा सुधार गर्न पञ्चवर्षीय रणनीति बनायो, मन्त्री परिषदले अनुमोदन गरेसँगै रणनीति कार्यान्वयनमा आउने। विश्व वातावरण दिवस बुधबार विभिन्न कार्यक्रम गरी मनाइयो। हाम्रो भूमि हाम्रो भविष्य नारासहित नेपालमा पनि दिवस मनाइयो। मुलुकको विद्यमान सङ्कट समाधान र जनआकांक्षा सम्बोधनका लागि एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न जरुरी रहेको एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको भनाई। एमाले नेतृत्व गर्न पाए एक दशकमै मुलुकको काया पलट गर्ने दावी। यो वर्ष मनसुनका कारण हुने घटना रोकथाम, राहत तथा उद्धारका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले थाल्यो तयारी। प्राधिकरणले बनायो कमान्ड पोस्ट। ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखाना भक्तपुरको सूर्य विनायकमा सार्न नदिने ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनको भनाई, बढी भएका बाघ भालु भने दिन तयार। रोजगारदाता र श्रमिकको बीचको खाडल पूर्ण अपरिहार्य भएको श्रम मन्त्री डोलप्रसाद अर्यालको भनाई, दक्ष श्रमिक नपाएर विदेशबाट ल्याउनु पर्ने बाध्यता रहेको उल्लेख। वर्षायाममा सुरुङ प्रवेश गराइएको मेलम्चीको पानी नदीतिर नफर्काउन चेतावनी, जबरजस्ती नदीतिरै पानी फर्काउने प्रयत्न गरिए हिउँदमा पुनः पानी पथान्तरण गर्न असम्भव हुने चेतावनी। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंह अस्वस्थ, सिंहको भारतको नयाँ दिल्लीमा उपचार हुँदै। उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको अर्थमन्त्री वर्षमान पुनको भनाई, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्ने लक्ष्य। नेप्से घटेर 2079.71 बिन्दु कायम, 306 कम्पनीको सेयर किनबेच। कञ्चनपुरमा तटीय क्षेत्रका बासिन्दा पूर्व पश्चिम राजमार्गको किनारमा तरबुजा बेचेर जीविकोपार्जन गर्दै थोरै लगानीबाट जीविकोपार्जन गर्न पुग्ने भएकोले तरबुजा खेतीतर्फ किसानहरूको आकर्षण। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूद्वारा आन्दोलनका कार्यक्रम घोषणा, असार 1 गतेदेखि आन्दोलनको तयारी। आइसिसी टी20 विश्वकपको 9औं संस्करणमा पपुवा न्युगिनी र युगान्डा बीच खेल हुँदै, खेल नेपाली समयअनुसार बिहिबार बिहान 5:15 सुरु हुने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुझाए राजीनामा, राजीनामा राष्ट्रपति द्रौपदी मुर्मू समक्ष पेश। भारतको लोकसभा निर्वाचनमा मोदीलाई धक्का, भाजपाले पाएन बहुमत, सत्ताको चाबी अब नीतिश कुमार र चन्द्रबाबुको हातमा। र चीनले प्रक्षेपण गरेको मुनल्यान्डद्वारा चन्द्रमाको अँध्यारो भागबाट 2 किलोग्राम माटो निकाल्न सफल, चीन चन्द्रमाबाट माटो निकाल्ने पहिलो देश बन्यो।